सिक्किम राज्यको मुख्यमन्त्री पीएस गोले अनि डीएसटीभी दार्जिलिङका म्यानेजिङ डिरेक्टर मिलन छेत्रीले सँगै मनाए मकर संक्रान्ति। गोर्खा जातिको महान पर्व माघे संक्रान्तिको उपलक्ष्यमा सिक्किमको जोरथाङमा आज माघे संक्रान्ति कार्यक्रम धुमधामको साथ मनाइएको छ। यस माघे संक्रान्ति कार्यक्रममा सिक्किम राज्यको मुख्यमन्त्री पीएस गोले पनि उपस्थित रहेका थिए भने डीएसटीभी दार्जिलिङका म्यानेजिङ डिरेक्टर मिलन छेत्रीले मुख्यमन्त्री पीएस गोलेलाई माघे संक्रान्तिको शुभकामना दिँदै वार्तालाप गरेका छन्।
अनि विशेष गरेर प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरू, हुनु त खेलको बिचमा यसरी भाषण राम्रो होइन, र पनि तपाईहरूलाई सिक्किम सरकारको पक्षबाट म दुई चार कुराहरू मात्रै राख्न चाहन्छु, किनभने हामीसँग समय पनि छैन। र विशेष गरेर म सर्वप्रथम माघे सङ्क्रान्ति 2020 को निम्ति सम्पूर्ण सिक्किमे जनतालाई, सरकारी कर्मचारी वर्गलाई, युवा भाइ बहिनीलाई हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सबैजनालाई हार्दिक बधाई अनि शुभकामना चढाउँछु। सँगसँगै 2020 नयाँ सालको पनि शुभकामना चढाउन चाहन्छु। र विशेष गरेर यसपालिको जोरथाङ माघे सङ्क्रान्तिको मेला अलगै प्रकारले हामीले आयोजना गर्ने सरकारले सोचेर आज तपाईँहरूको समक्षमा गए केही दिन अघिदेखि नै यस खेल मैदानमा 9 मुख्यमन्त्री स्वर्ण कप सम्पन्न भइरहेको छ। अनि त्यस्तै प्रकारले खेलकुद विभागको तर्फबाट इन्टर कन्स्टिट्युएन्सी या समष्टि स्तरीय फुटबल टुर्नामेन्ट या प्रतियोगिता पनि तपाईँको आयोजना भइरहेको छ। अनि यसको आज समापन हो या आज फाइनल खेल हो। र हामीले जोरथाङ मेलालाई, जोरथाङ माघे मेलालाई यो युगौँदेखि हामीले मनाएको चाल पाएका छौँ। हामी सबैजनालाई थाहा छ, यो पहिल्यैदेखि मनाउने परम्परा छ। र यो माघे सङ्क्रान्तिलाई हामीले पारम्परिक रूपमा मनाउने त आएकै हो, तर अबदेखि उता यो माघे मेलालाई एउटा व्यवसाय रूपमा, व्यापारको रूपमा पनि हामीले मनाउनु पर्छ भन्ने उद्देश्यले गर्दा हामीले विभिन्न खेलहरूको आयोजना गर्यौँ। खेलहरूबाट प्रोत्साहन पाएर हाम्रो भाइ बहिनीहरू अगाडि बढोस्, खेलमा प्रेरणा बढोस् अनि खेलमा उहाँहरू रुचि होस्, ताकि उहाँहरूले खेलमा नामकरा अगाडि बढाउन सकोस् भन्ने हाम्रो उद्देश्य हो। अनि सँगसँगै हामीले विभिन्न कार्यक्रमको आयोजना गरेर यहाँनिर एउटा यस्तो जग्गा बनाऊँ जहाँनिर यहाँनिर पर्यटनहरू आओस्, व्यवसाय गर्ने व्यापारीहरू आओस् र विभिन्न स्तरको व्यापार गर्ने व्यक्तिहरू आएर जोरथाङमा काम गरोस् भनेर हामीले विभिन्न कार्यक्रमहरू, यसलाई तपाईँहरूले खालि यो मनोरञ्जनको निम्ति जोरथाङ माघे मेलालाई मनोरञ्जन, मेला घुम्ने, बजार घुम्ने मात्रै नसम्झेर यो एउटा पारम्परिक अनि ऐतिहासिक सँगसँगै एउटा व्यावसायिक कार्यक्रम भनेर तपाईँले सोच्नुहोला। र आज हेर्नुहोस्, वर्तमान सरकार गठन भएपछि हामीले विभिन्न विभागलाई आफ्नो आफ्नो जिम्मा दिएर, आफ्नो आफ्नो जिम्मेवारी दिएर उहाँले आफ्नो आफ्नो विभागको तर्फबाट धेरै काम गर्न थालेको छ। जस्ता प्रकारले यो ग्राउन्डमा 2009 सम्ममा सादै इन्टर कन्स्टिट्युएन्सी फुटबल टुर्नामेन्ट भएको हो। अनि 2009 देखि सादै यो ग्राउन्डमा, यो फुटबल ग्राउन्डमा जहाँनिर खेला हुँदैछ, यहाँनिर टुर्नामेन्ट भएको थिएन मलाई लाग्छ। तर हामी आउने बित्तिकै जोरथाङ माघे मेला, जुन चाहिँ पारम्परिक माघे मेला, यो सदियौँदेखि चल्दै आएको माघे मेलालाई यसलाई ऐतिहासिक सँगसँगै एउटा व्यावसायिक बनाएर लैजाउँ भन्ने हेतुले हामीले यसपालि मुख्यमन्त्री स्वर्ण कप प्रतियोगितालाई पनि हामीले यहाँ आयोजना गऱ्यौँ। यसको मतलब के हो भन्दाखेरि मुख्यमन्त्री स्वर्ण कप आयोजना हुँदाखेरि यहाँनिर विभिन्न ठाउँहरूबाट टिमहरू आउँछन्। यसपालि धेरैवटा टिमहरू, राम्रो राम्रो टिमहरू पन्जाब, उडिसा, विभिन्न जग्गा र भुटान, नेपालबाट उहाँहरू आउनुभएको छ।
अनि उहाँहरू आउँदाखेरि यो जग्गामा उहाँले फुटबल मात्रै होइन, उहाँले आफ्नो खेल मात्रै प्रदर्शन नगरेर यसको एडभर्टाइजमेन्ट पनि उहाँले आफ्नो आफ्नो जग्गामा गएर गर्छन्। त्यसैले गर्दाखेरि दक्षिण जिल्ला एसोसिएसनलाई मैले भनेको थिएँ कि जति पनि अब होटेल त प्रायः जसो पब्लिसिटी भइसकेको हुन्छ या उहाँले नाम कमाइसकेको हुन्छ। हामीले होम स्टेलाई या विभिन्न हाम्रो युवा भाइ बहिनीहरूले होम स्टेको व्यवसाय सुरु गरेको छ अनि गरेको छ, गरेको छ, विभिन्न ठाउँहरूमा सुरु गरेको हामीले भनेर मैले भनेको थिएँ। तर उहाँहरूसँग पछि सम्पर्क गर्दाखेरि कुनै जसले आज व्यावसायिक रूपमा चलाउँदैछ या व्यावसायिक रूपमा उहाँहरूले सञ्चालन गर्दैछ, कोही पनि टिम राख्ने सक्षम उहाँहरू छैन। यानि उहाँहरूकोमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छैन। उहाँहरू भनेको जस्तो तपाईँको उहाँहरूको है टोयलेट राम्रो हुनुपर्ने है, तपाईँको किचन छैन। उहाँले खालि हामी होमस्टे चलाउँदैछौँ, हामी होमस्टे सुरु गर्ने भन्नेमा मात्रै सुरुमा मात्रै छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ जसले आज वरिपरि जोरथाङको वरिपरि दक्षिण सिक्किमभित्र, पश्चिम सिक्किमभित्र, यानि सिक्किमभित्र जसले पनि होमस्टे चलाउँदैछ उहाँहरू पूर्ण रूपले व्यावसायिक रूपमा तपाईँले चलाउने अनि सरकारकोबाट जति पनि तपाईँलाई सहयोग गर्नुपर्ने हामी गर्छौँ।